नमस्ते साथीहरू, आजको यस भिडियोमा ब्याङ्किङ एक्टको ओभरभ्यू, सर्फेसली एक्टको नाम के हो अनि त्यस पछाडि कहिले इस्यु भयो, कति पटक संशोधन गरियो, यसमा कतिवटा दफा, कतिवटा परिच्छेद रहेको छ भन्ने सम्बन्धी एउटा सानो जानकारीमूलक भिडियो राखिएको छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र रचनात्मक कमेन्ट र फिडब्याक पनि दिन नबिर्सिनु होला। सुरुमा तपाईहरुलाई म यहाँ स्क्रिनतर्फ देखाउन गइरहेकी छु नेपाल राष्ट्र बैंक एक्ट 2058। नेपाल राष्ट्र बैंक एक्ट 2058 इस्यु गरिएको थियो 2058 साल 10 महिना 17 गते। अनि नेपाल राष्ट्र बैंक एक्ट 2058 दुई पटक संशोधन गरियो। पहिलो संशोधन 2063 साल 7 महिना 23 गते र दोस्रो संशोधन 2073 साल 7 महिना 29 गते। यो एक्टको संरचना हेर्ने हो भने यो एक्टमा 12वटा च्याप्टर, 112वटा सेक्सन र एउटा सेड्युल, यानि कि 12वटा परिच्छेद, 112वटा दफा र एउटा अनुसूची राखिएको छ। अनि त्यस पछाडि अर्को एक्ट छ Bank and Financial Institution Act 2073। यसलाई छोटकरीमा बाफिया भनेर चिनिन्छ र यो एक्टलाई चाहिँ एउटा अम्ब्रेला एक्टको रूपमा पनि चिन्ने गरिन्छ। अनि यो एक्टको डेट अफ इस्यु 2074 साल 1 महिना 10 गते। नर्मली यो एक्टमा धेरैजना साथीहरू झुक्किनुहुन्छ, किन भन्दाखेरि एक्ट 2073 छ तर इस्यु कहिले भयो 74। 73 1 10 हो कि 74 1 10 हो मा झुक्किनुहुन्छ, तर नझुक्किनु होला, 74 1 10 नै हो। यो एक्ट चाहिँ कसरी यस्तो कसरी भयो त, पहिला एक्ट कार्यान्वयन हुने अनि बल्ल लागू हुने यस्तो पनि हुन्छ भन्ने क्वेसन आउन सक्छ। यो कस्तो हो भन्दाखेरि 2074 1 महिना 10 गते चाहिँ निर्णय गरियो, लागू कहिलेबाट हुने गरी 2073बाट नै लागू हुने गरी 74 1 10 मा निर्णय गरिएको हुनाले Bank and Financial Institution Act 2073 नै हो। अनि त्यस पछाडि यो एक्टको स्ट्रक्चर हेर्ने हो भने 14 च्याप्टर, 134 सेक्सन र एक सेड्युल छ। अनि त्यस पछाडि अर्को एक्ट छ Money Laundering Prevention Act 2064। यो एक्टको date of publish 2064 10 14। अनि त्यो एक्टको संरचना हेर्ने हो भने 8वटा च्याप्टर, 47 सेक्सन, 1 सेड्युल र यो एक्ट दुई पटक संशोधन भएको छ। पहिलो संशोधन 2063 सरी 2068 साल 2 महिना 18 गते र दोस्रो संशोधन 2070 साल 12 12। त्यस पछाडि अर्को एक्ट छ Negotiable Instrument Act 2034। यो एक्टको डेट अफ पब्लिस यानि कि जारी गरिएको मिति 2034 साल 9 महिना 18 गते। यो एक्टको स्ट्रक्चर हेर्ने हो भने 9वटा च्याप्टर, 109वटा सेक्सन र यो एक्टमा कुनै पनि सेड्युल यानि कि अनुसूची छैन। त्यसै गरी अर्को एक्ट छ Electronic Transaction Act 2063। यो एक्टको जारी मिति, डेट अफ पब्लिस कहिले भयो 2063 8 महिना 22 गते र यो एक्टको स्ट्रक्चर 12 च्याप्टर, 80 सेक्सन र 0 सेड्युल, यसमा कुनै पनि सेड्युल छैन। अनि यो एक्टको चाहिँ एक्ट नै एमेन्डमेन्ट त भएको छैन, तर यो एक्टको दफा 47 र 59 संशोधन भएको रहेछ 2076 साल 6 महिना 18 गते, 6 महिना 14 गते, राइट। त्यस पछाडि अर्को एक्ट छ Foreign Exchange Regulation Act Foreign Exchange Regulation Act 2019। यो एक्टको जारी मिति 2019 3 महिना 15 गते र यो एक्ट पनि दुई पटक संशोधन भएको रहेछ। पहिलो संशोधन 44/7/1 र दोस्रो संशोधन 59/4/22। अनि यो एक्टमा कुनै पनि च्याप्टर छैन, सेड्युल पनि छैन, मात्र 25वटा सेक्सन यानि कि दफा राखिएको छ। त्यसै गरी अर्को एक्ट छ कम्पनी एक्ट 2063। कम्पनी एक्टलाई सुरुमा कम्पनी कानुन भनेर 1993 3/30, यो सबै विक्रम सम्वतको डेट हो है साथीहरू, मैले अहिले भनिराखेको डेट विक्रम सम्वतमा हो। अनि कम्पनी कानुन 1993 3/30 जारी भयो। त्यस पछाडि त्यही कम्पनी कानुनलाई चाहिँ कम्पनी एक्ट भनेर कहिले जारी गरियो त? 2063 साल 7 महिना 24 गते। अनि त्यस पछाडि यो एक्टलाई कार्यान्वयनमा, इन्फोर्समेन्ट अफ this ल यानि कि कार्यान्वयनमा चाहिँ कहिलेबाट ल्याइयो त? 2063 साल 6 महिना 20 गते। यो र बाफिया लगभग उस्तै उस्तै छ, किनभने यसको पनि कार्यान्वयनमा 6/20बाट, तर पब्लिस कहिले भयो? 7/24। यो ती गतेदेखि कार्यान्वयन हुने गरी 7/24मा चाहिँ के गरियो? जारी गरियो। अनि त्यस पछाडि यो एक्ट एकपटक संशोधन भएको छ अहिलेसम्म 2074 साल 1 महिना 19 गते। अनि यो एक्टको संरचना हेर्ने हो भने 21वटा च्याप्टर, 188वटा सेक्सन र यसमा पनि कुनै पनि सेड्युल छैन। यो एक्ट पुरै पढ्नु पर्दैन हामीले, न केही केही इम्पोर्टेन्ट कुराहरू छ त्यसमा हेर्नुपर्ने, हामीलाई आवश्यक पर्ने, हामीलाई यानि कि ब्याङ्किङ तयारीमा जुटिरहेका साथीहरूको लागि काम लाग्ने केही लिमिटेड कुराहरू छ। पुरै एक्ट हेर्नुपर्ने आवश्यकता छैन। यसमा के के हेर्नुपर्छ त्यो पनि म अर्को भिडियोमा राख्नेछु। अनि त्यस पछाडि Banking Offence and Punishment Act 2064, जुन एक्ट 2064 10 महिना 23 गते जारी गरिएको थियो र यो एक्टको स्ट्रक्चर हेर्ने हो भने 5 च्याप्टर 29 सेक्सन, एकदमै सानो एक्ट, लगभग माथि र माथि उल्लेखित गरिएका सम्पूर्ण एक्टहरूमध्ये सबैभन्दा सानो एक्ट भनेको Banking Offence and Punishment Act नै हो। तर यसमा चाहिँ के छ भन्दाखेरि कुन अफेन्स गरे बापत के पुनिसमेन्ट हुने, प्रत्येक अफेन्सको अलग अलग पुनिसमेन्ट छ, त्यो चाहिँ हेर्नुपर्ने छ। नर्मली 3 महिना थुनामा राख्नेदेखि लिएर 12 वर्षसम्म थुनामा राख्ने सम्बन्धी छ यो एक्टभित्र। त्यो सम्बन्धीमा अर्को भिडियोमा उपलब्ध गराउनेछु। अनि यो एक्टको चाहिँ डेट अफ एमेन्डमेन्ट एकचोटि भएको रहेछ 2073 साल 6 महिना 18 गते। अनि त्यस पछाडि अर्को एक्ट छ इन्कम ट्याक्स एक्ट 2058। यो एक्ट 2058 12 महिना 19 गते जारी गरियो र यो एक्टको संरचना हेर्ने हो भने 24 च्याप्टर, 143 सेक्सन र 2 सेड्युल रहेको छ। नर्मली इन्कम ट्याक्स एक्ट चाहिँ संशोधन भइराखेकै हुन्छ। प्रत्येक आर्थिक वर्षको बजेट आउँदाखेरि त्यसमा यो एक्ट सम्बन्धीका केही कुराहरू यतिसम्म आय हुनेले यति कर तिर्ने, सिङ्गलको रूपमा यो लाग्ने, कपललाई यो लाग्ने भनेर प्रत्येक वर्ष चेन्ज हुने हुनाले लगभग बजेट सुरु भएदेखि, यानि कि बजेट सुरु त पहिलादेखि नै भयो, तर इन्कम ट्याक्स एक्ट जारी गरिए पछाडिबाट लगभग प्रत्येक आर्थिक वर्षमा चाहिँ यो एक्ट संशोधन भएको छ। साथीहरूलाई धन्यवाद अहिलेसम्म हेरिदिनु भयो र म अब यस पछाडिको अर्को भिडियो भनेको इन्कम ट्याक्स एक्ट सम्बन्धी एउटा सानो भिडियो लिएर आउनेछु। अहिलेसम्म भिडियो हेरिदिनु भयो र कहीँनिर त्रुटि भएको छ, किन भन्दाखेरि धेरै कुराहरू एउटा बोल्दै जाँदाखेरि कतिखेरै गल्ती जरुर हुन्छ, यसलाई सुधार गर्दै जानेछु र भिडियो हेरिदिनु भएकोमा धन्यवाद। र अर्को भिडियो तुरुन्तै इन्कम ट्याक्स एक्ट सम्बन्धी राख्नेछु, त्यो भिडियो पनि हेरिदिनु होला र अहिलेलाई साथीहरूलाई बिदा माग्न चाहे। धन्यवाद।